समाजको पार्टी आज। लमजुङे अध्यक्ष दाई दिदी सबैजनाले मनोज भाइ र मलाई सम्झेर चुनमुन क्याफे वानमा आउनुभन्दा नि भेटघाट गर्नु, सम्झिनु नि यो ठुलो कुरा हो। हामीले सम्झिनु भएकोमा thank you so much दिदी भन्न चाहन्छु। दिदी चाहिँ मेरो फिल्मको, सिमिनासा फिल्मको पनि प्रड्युसर हुनुहुन्छ उहाँ।
धन्यवाद दिन चाहन्छु हाम्रो मेनुका बहिनी, कविता बहिनी, प्राज्ञा बहिनी र दिदीलाई। भाइ र बहिनीसँग चाहिँ भेट्ने अवसर पनि अब जुराइदिनु भयो है। यो दिदीको यस्तो बिजीको समयमा पनि दिदीको कार्यक्रम गरेर हङकङमा चाहिँ welcome छ। यो हामी आज सबैजना चाहिँ छैनौँ है कार्यक्रमतिर, अब सबैजना तपाईँ पनि अलिअलि दिनु पऱ्यो, सबैको सेवा पनि हामी चार पाँचजना भए पनि अब जे होस् सबै कामबाटै अब हतार गरेर म यहाँ आएको छु। भाइहरूलाई चाहिँ स्वागत गरिदिनु होला। म अध्यक्षज्यूलाई
उदयमान हिरो है।
ज्येष्ठ नायक।
हामीलाई यो ठाउँमा यसरी भेट्न पाउँदा आफ्नै परिवार भेटे जस्तो महसुस भएको छ। विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो अमूल्य समय छुट्याएर हामीलाई चाहिँ साथ दिनुभयो। Thank you so much भन्न चाहन्छु।
प्रतिभा लामिछाने गुरुङ। मेरो चाहिँ यो थर्ड भिजिट हो। थर्ड, पहिला 2015मा मेरो छैली मुना जिन्दगी मुभी लिएर आएको थियो भने 19मा चाहिँ सिमिनासा मुभी लिएर आएको थियो। हाम्रो ट्रेडिसनल त्यतिखेर चाहिँ एकदमै भव्य सभ्य भएको थियो। म उहाँहरूलाई पनि फेरि धन्यवाद फेरि सम्झिन चाहन्छु। 2015मा चाहिँ त्यतिखेर मैले मेरो लमजुङहरू कोही अझ चिनेको पनि कोही थिएन। अचानक मैले यहीँ परदेशको ठाउँमा आएर भेट्ने मौका पाएँ। त्यो समयमा जो जो आइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद फेरि पनि सम्झिन चाहन्छु।
Subscribe to my channel.
Hi everyone, नमस्ते, छ्याजलो, welcome, welcome back to my channel. New day new भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि फिट एन्ड फाइन छु भनेर के भन्नु, हङकङ आएपछि त औषधि खाएर हिँड्नु परेछ एकदम है। पेट दुख्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, छाती चरर गर्ने है। त्यसपछि त ओ my God, अनि कानभित्रैबाट चिलाउने कि यस्तो पो भयो भाइ हङकङ आएर म त। त्यहाँबाट म त औषधि मेडिसिन लिँदै खाँदै हिँडिरहेको छु। अनि कति 2 दिन 3 दिन भयो मेडिसिन चलाएको पनि अझै अलि स्याहाँ स्याहाँ बढी भइरहेको छ। यही छ। अब मैले चाहिँ हङकङबाट भ्लग स्टार्ट गर्दैछु। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ, प्लिज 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 मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आया उप्लतक्कै गल्यो फोन, भ्लग बनाउन लास्टै गाह्रो छ भाइ, छ्या कसरी गर्ने हौ? आया लास्टै गाह्रो छ हौ, कस्तो गल्यो हौ छ्या। म कहाँ जाँदैछु भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो हाइलाइट्स हेरेर। म चाहिँ हाम्रो लमजुङको दिदीहरू, लमजुङ समाज भनौँ, यहाँ लमजुङको दिदी दाईहरू को को हुनुहुन्छ, अनि मेरो मेन सिमिनासा फिल्मको प्रड्युसर मेनुका दिदी, उहाँहरूले अर्गनाइज गर्नुभएको बार्बिक्यू पार्टीमा हामी जान लागेको। म निस्केको, रेडी भइसकेँ। मेरो आउटफिट यस्तो छ। अब पहिले चाहिँ म गुम्बामा जान्छु, आमालाई त्यहाँ बोलाउनु भएको छ जोर्डनमा। त्यसपछि मनोज भाइ आइसकेपछि, भेन आइसकेपछि बल्ल हामी सिफ्ट हुन्छौँ। पार्टी कुन ठाउँमा के हो मलाई थाहा छैन, हेर्दै गर्नु होला। अहिलेले चाहिँ म निस्केको, सी you ल। के देखेको हो, कोट सोट लगाएको, छ्या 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 छ्या। केही छैन, अब आफ्नो फिगर जस्तो त्यस्तै त है, धेरै मोटा छु। हिँड्दैछु अहिले म, अब गुम्बामा जान्छु आमालाई भेट्न। बल्ल बल्ल गुम्बा आइपुगेँ। ल फुपू, आया म त गर्मी भयो, उता जाडो होला भनेर।
मेरो छोराहरू नि।
ए, नमस्ते।
बिचरा।
तपाईँको छोरा?
छोरा, मेरो जेठो छोरा, कान्छा छोरा।
ए।
अब अर्को दुईटा छोरा अब अहिले पछि।
ए, ए।
बजार काजीको मामा।
बजार काजी मामा, ए। चाहिँ म गुम्बा आइपुगेर अब यहाँ पूजा गर्न लाग्छु। अनि यहाँ हाम्रो फुपूको पूजा गर्ने बत्ती बाल्ने रहेछ। के बत्ती बालेको भन्छ आमा त्यसलाई?
पितृहरूलाई।
पितृहरूलाई सम्झेर।
बाबा आमा।
दाइलाई, बाबा आमालाई, फुपू। ल, welcome छ भदिनीको भिडियोमा।
हिजोदेखि welcome.
ल।
औ, त्यसमा खिच्ने कि यसमा?
के खिचिदिनु?
ए ल ल। यतै बस्नु। आमा, म गएँ है, तल आउनुपर्छ अरे।
ल ल।
जान्छु है।
यो त भिडियो एउटा सानो।
ल ल।
तिमीले भिडियो गर ल।
ल।
यो सब भ्लगमा।
आया, हँसाउनु भयो आमाले फेरि। ल दाइ, welcome छ, welcome छ सबैजनालाई।
एकैछिन बस है।
उहाँले?
एकैछिन बस कि यो बाबुलाई उ गर्नु, यो बत्ती बालेर। अनि कसले हो यो?
उयो आमा।
के भन्ने चाहिँ को? एकचोटि यसले सबै खिचोस्। तपाईँ भन्दै
हेलो, हेलो दाइ, नमस्ते। हजुर। हजुर। ए।
पानी चलाउनु।
बेलुका भएर आयो। राम्रो।
यसको फेरि यो सिसा फोहोर त्यही भएर छ्याक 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 आयो कि।
सिसा फोहोर रहेछ। छ्याबा आँखाले, छ्याबा। हेलो साथीहरू, म चाहिँ अहिले गुम्बाबाट पनि यता ट्याक्सीमा चढेर कुन ठाउँ जाँदैछौँ थाहा छैन। हाम्रो मेनुका दिदीहरू, हाम्रो लमजुङे दिदीबहिनी दाजुभाइहरूले बोलाउनु भएर हामी क्याफे वान जाँदैछौँ विथ मेरो भाइ, मेरो भाइ। ल, welcome to my vlog.
Thank you दिदी। Thank you. अहिले हामी क्याफे वान जाँदैछौँ।
हजुर।
हामी बिबिक्यू पार्टी छ हाम्रो त्यहाँ चाहिँ मेनुका फ्यामिली।
अलि अँध्यारो भएको है यो लाइट।
अँध्यारो छ लाइटले गर्दा। हामी त्यहाँ क्याफे वानको ब्युटिफुल ब्युटिफुल दृश्यहरू देखाउनेछौँ हजुरहरूलाई।
हजुर।
इन्जोय गर्नु होला दिदीको भ्लग्सलाई।
माया गरिदिनु होला भन्नु।
माया गरिदिनु होला है।
हामी चाहिँ यहाँ हङकङको मेमोरी कलेक्ट गर्दैछौँ नि, मेमोरीको लागि। अनि यही छ, भाइसँग चाहिँ दिनमा भेट हुन्न गाइस, अब बेलुका इभिनिङमा मात्रै भेट हुन्छ। भाइ यस्तो बिजी छ, यस्तो बिजी छ कि हङकङमा सोल्टिनीहरूले फिलिलै पारेछ मेरो भाइले, बुहारीहरूले। दिदी चाहिँ सर्ट लगाएर सोल्टिनीहरूसँग हिँड्या नि छ बुहारीहरूसँग। हो ल, गुड छ, गुड छ, गुड गुड। अब उतै गएर भेट्नुपर्छ है त। फाइनल्ली हामी गोल्ड कोस्ट बिच आइपुग्यौँ। अनि भाइहरू चाहिँ वासरुम जानुभएको छ। हाम्रो को को आउनुभएको छ, दिदी चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ। अहिले यहीँ भेट्छौँ, उहाँलाई पनि सबै ल्याउने कोसिस गर्छौँ। चिसो चिसो भइरहेछ यहाँ चाहिँ। नमस्ते दिदी, दिदी। नमस्ते दिदी, नमस्ते। नमस्ते दाइ, welcome to my video. नमस्ते दाइ, नमस्ते। नमस्ते दिदी। ल ल, हाम्रो लमजुङ समाजको पार्टी आज। ङाइ दाइदे परिचय याला कि त। दाइ, नमस्ते दाइ, ङा ङोसे ङोसे।
पहिला एकपल्ट दिदीसँग आउनुभएको थियो। हाम्रो मेनुका दिदीसँग उहाँ।
ङ्यो नासा खाना?
क्लिनु,
क्लिनु। क्लिनु, ए, क्लिनु ल, thank you. क्लिनु याइन, पहिले यावा।
धेरै, धेरै अब कति?
पहिला स्कुल खेवा बेला दे यालु, धेरै वर्ष पहिला।
क्लिनु पढ्नुभएको थियो?
आङि, आङि, के, ङा चा बेला स्कुल खेवा बेला त?
ए, तपाईँ स्कुलको पालामा।
हजुर। ल, thank you so much दाइ, भेट्न पायो, खुसी लाग्यो।
कति बेला निस्किनु अस्ति?
ल, अब हाम्रो मेनुका दिदी, हाम्रो लमजुङे अध्यक्ष दाइ, दिदी सबैजनाले मनोज भाइ र मलाई सम्झेर आज चाहिँ बिबिक्यू पार्टी यो ठाउँको नाम के हो दिदी?
यो
चुनमुन क्याफे। चुनमुन क्याफे वानमा यस्तो रमाइलो भइरहेको छ र खानुभन्दा नि भेटघाट गर्नु सम्झिनु नै यो ठुलो कुरा र विदेशको ठाउँमा एकदमै सेकेन्ड सेकेन्डको भ्यालु हुने ठाउँमा चाहिँ टाइम निकालेर अहिले इभिनिङमा यो सानो ग्यादरिङ गर्नु हामीलाई सम्झिनु भएकोमा thank you so much दिदी भन्न चाहन्छु। दिदी चाहिँ मेरो फिल्मको सिमिना आशा फिल्मको पनि प्रड्युसर हुनुहुन्छ उहाँ चाहिँ। अनि मेरो दिदी चाहिँ मेरो आफ्नै दिदीको पनि आफ्नो जेठानी दिदी। अनि मैले पछि 19मा आउँदाखेरि थाहा भएको, नाता यसो बुझ्दै जाँदाखेरि चाहिँ आफ्नै दिदी रहेछ। अनि अहिले गमन दाई हाम्रो लमजुङको नम्बर 1 हिरो टपर, त्यसपछिको चाहिँ मेरो भाइ मनोज छ हाम्रो लमजुङको नम्बर 1 हिरो। अहिले चाहिँ भाइ गमन दाईकै बेड धान्दैछ होइन। मैले पनि काम त गरेको छु, तैपनि आज दाई त मेरो एकदम फ्यान, दाईको चाहिँ फ्यान हो म। यस्तो राम्रो डान्समा पनि मान्छे पनि लुक्स पनि ह्यान्डसम है। अनि त्यसपछि अहिले मेरो भाइ पनि जल्दो बल्दो उदाउँदो है, अझ भाइको पनि राम्रो राम्रो होस् भविष्य, अनि यो फिल्मको काम चाहिँ एकदम राम्रो होस् भन्ने चाहना चाहिँ मेरो छ। अनि अध्यक्षजीहरू सबै माथि चाहिँ सबै एकै ठाउँ भएको भए त हुन्थ्यो उहाँ। अनि यता हुनुहुन्छ हाम्रो दिदी, दिदीसँग नि मेरो पहिलो भेट हो।
होइन, पहिलो छैले मुना जिन्दगीमा।
ए हो, हेर्नुभयो? ए कस्तो लाग्यो त मेरो?
एकदमै राम्रो लाग्यो। आएको थिएँ नि म।
ए त्यतिखेर त म अलि सानै नै थिएँ।
माछा धेरै रहेछ त।
माछा धेरै खानु दिदी, तातो तातो भर्खर लिएर आएको।
को मिस
नेपालमा पनि सुटिङ गरिसक्यो होला भने त यतै छ त।
हङकङलाई नजाऊ भन्छ, के गर्नु त अनि?
तिमीहरू त के भन्छ र भन न, के डिमान्ड आएको छ थाहा छ तिमीहरू?
के भएको छ? के भयो?
के नयाँ वर्ष र चाहिँ क्रिसमस चाहिँ हाप्नु पऱ्यो कि फिल्म हाप्नु पऱ्यो भनेर
अनि त्यस्तो भयो, मलाई त्यही भयो।
कस्तो अप्ठ्यारो पारेको।
मैले मलाई चाहिँ क्रिसमस र न्यु इयर भित्र नपार्नु भनेको थिएँ। अनि कहाँ मेरो त अनि क्रिसमस र न्यु इयरमा नगरे कहिले गर्नु?
यहाँ चाहिँ चिया पाकिरहेको छ। हाम्रो दिदी चाहिँ मासु बोल्दै हुनुहुन्छ।
गमन दाई welcome छ न मेरो भिडियोमा। ल दिदी माया दिदी, हेलो नमस्ते, भेट्न पाएँ खुसी लाग्यो।
नमस्ते।
हेलो दाई नमस्ते, welcome छ ल मेरो भिडियोमा। दाई नमस्ते, नमस्ते, thank you ल टाइमिङको लागि।
एकदम धेरै धेरै धन्यवाद है।
भेटघाट एकदम खुसी लाग्यो। धन्यवाद हजुरहरूलाई, धन्यवाद नि। ल।
ए भ्लग पनि छ बहिनीको।
बिस्तारै सम्झना बिर्सना। ल बाई। हेलो, कस्तो लाग्यो त नि आज हाम्रो लमजुङे
चाहिँ जस अहिले चाहिँ हामी यो क्याफे वान भन्ने ठाउँमा छु।
प्रोग्राममा?
हाम्रो लमजुङे दाई दिदीहरूले हामीलाई बिबिक्यू प्रोग्रामको लागि लन्च डिनरको लागि हामीले बोलाएको थियो।
अलि लाउडली भन न।
विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु
नजिकै हो नि।
दाई दिदीहरूलाई। अहिले चाहिँ हामी गेट टुगेदरमा यो डिनर प्रोग्राममा है जस अब हामी सहभागी भइरहेका छौँ।
उबरमा
धेरै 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 धन्यवाद दिन चाहन्छु।
म त अहिले त 300 कति
खुसी छु। ल दिदी, ल welcome छ ल मेरो भिडियोमा दिदी। Thank you so much आजको प्रोग्रामको लागि, गेट टुगेदर।
अनि नेपालमा भेट्न पाएन।
नेपालमा भेट्न पाएन, यहाँ आएर भेट्यो दिदी, thank you. फेरि पनि ल दाई नमस्ते, मेरो भिडियोमा स्वागत छ ल। Thank you so much आजको यो बार्बिक्यू प्रोग्रामको लागि हामीलाई सम्झिनु भएकोमा, हामीलाई टाइम दिनुभएकोमा खुसी लाग्यो। ल चल्यो दाई।
माछा पो हो।
Hello sister, welcome to my vlog. Thank you ल।
मेरो मलाई देखाउनु पऱ्यो नि, तपाईँ समातेर ल्याएको भने त अरूलाई देखाउनु
दिदी, हाम्रो मोनिका दिदी, धेरै खुसी लाग्यो। कति वर्ष लिसो तोइ?
हामी 2020मा भेटेको, ए 19मा।
19मा भेटेको है, 5 वर्ष भयो क्या दिदी?
यता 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 यस्तो भयो होला।
19मा हो नि।
ल।
चाँडै जस्तो।
5 वर्षपछि हो क्या हो कि? 5-6 वर्षपछि।
19मा हो नि।
ल thank you दिदी, आजको यो बाबुको पार्टीको लागि धेरै धेरै धन्यवाद। भाइ र मलाई सम्झेर बोलाइदिनु भएकोमा भेट्न पाएँ, खुसी लाग्यो। यता हाम्रो सचिव दाई लमजुङे समाज हङकङको welcome छ ल। हजुर।
बहिनीको ब्लग चाहिँ मैले देखिरहेको थिएँ।
ए हो र?
नालमाको ब्लगरै रहेछ नि त।
हजुर।
गाउँ नालमाको ब्लगर के ब्लग बनाएर हालिरहेको हुन्थ्यो।
हजुर। हजुर, अलिअलि स्टार्टिङ गरेको नि दाइ, मेमोरी हुन्छ अनि देश विदेशमा हुनेहरूले हेर्नुहुन्छ नि त। Thank you दाइ, खुसी लाग्यो।
फेरि भेट्नु पाएँ।
हजुर।
शैली मुना जिन्दगीको हिरो नि हो नि।
त्यो फिल्म चाहिँ एकदम दुःख आएको थियो होइन?
राम्रो थियो नि।
पाताली मुलुवा छ सानो थियो।
सानो
All in one.
ल ल।
जान अब कमेडीमै सुहाउँछ। हिरो त बुढो भयो नि त अनि। भन्न नमिल्ने मान्नु त खाइ तैँले।
हाम्रो सानो यो आजको कार्यक्रम चाहिँ सुरु।
बहिनी ल आउनु त प्रतिमा भाइ, मनोज भाइ ल अगाडि आउनु त यसो यता। अब यहाँ के अरे?
हजुर, यता बहिनीको भ्लगमा।
नमस्ते ल सबैजनालाई। सर्वप्रथम चाहिँ हाम्रो आजको पाहुनाहरू, दुईजना पाहुनाहरू, अब गुरुङ चलचित्रको नायक भाइ मनोज गुरुङ र त्यसै गरी गुरुङ चलचित्रका नायिका बहिनी प्रतिमा गुरुङलाई हङकङमा स्वागत छ है। ढिलै भए पनि तपाईँहरूको हङकङ बसाइ चाहिँ एकदम सुखमय होस्। अनि यही क्रममा सर्वप्रथम चाहिँ हाम्रो केही महिना अगाडि हाम्रो लमजुङ सेवा समिति हङकङको कार्य समिति सदस्य, अति नै सक्रिय सदस्य हाम्रो आदरणीय दिदी कल्पना दिदीको ममतामयी आमा युकेमा चाहिँ निधन भएको थियो। उहाँ आमाको निधनले गर्दाखेरि हामी चाहिँ हाम्रो लमजुङ सेवा समिति परिवार चाहिँ एकदमै मर्माहित भएको थियो। आमाको चिर शान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्न चाहन्छु। त्यसै क्रममा दिदी चाहिँ अस्ति भर्खरै मात्रै आमाको नेपालमा जानुभएर आमाको कार्य सम्पन्न गरेर दिदी भर्खरै मात्रै 2-3 दिन भयो हङकङ फर्किनु भएको। अनि हाम्रो संस्थाको तर्फबाट हामीले चाहिँ अब यो समयको व्यस्तताले गर्दाखेरि दिदीको घरमा पुगेर चाहिँ अब पुग्न सकिएन। आज यहाँ यसो भेटघाट भएको बेलामा हामी सबैजना चाहिँ कार्य समिति सदस्यहरू उपस्थित छैनौँ। व्यस्त छोटो समयकोले गर्दै सबैलाई खबर पनि गरिएन। हामी जति छ त्यतिजनाबाट दिदीलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट सानो स्याहार गर्ने चाहिँ खास त यो रूपाले गर्ने चलन छ है। अब रूपा हामीले अलिकति त्यो बनाउन जाने होइन, अब त्यो अलिकति भएन। हामी रूपाको त्यो उस गर्न अलिकति समस्या भएको हुनाले कारणले यो खाताबाट नै अब हाम्रो समितिको अध्यक्ष जगत प्रसाद गुरुङले चाहिँ उपाध्यक्षले गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। अनि अब यसै क्रममा यो सबै भेटिराखेको बेलामा घर जाने समय पनि नहुने है, त्यही भएर आज यहीँ उसो गरेर दिदी गाह्रो नमान्नु होला। अनि आजको यो कार्यक्रमलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मेनुका बहिनी, कविता बहिनी, प्राज्ञा बहिनी र दिदीलाई यो भाइ र बहिनीसँग चाहिँ भेट्ने अवसर चाहिँ अब जुराइदिनु भयो है। यो दिदीको यस्तो बिजीको समयमा पनि दिदी कार्यक्रम गरेर हामी सबैलाई एकै ठाउँमा अब तपाईँहरूसँग भेट्ने मौका मिल्यो। भाइ त अब लास्ट इयर पनि आउनुभएको थियो, तर भेट्ने इच्छा हुँदाहुँदै पनि अब त्यस्तै भयो। अब कहिले भाइ बिजी हुने, कहिले हामी बिजी हुने। अब हङकङमा चाहिँ welcome छ। यो हामी आज सबैजना त छैनौँ है कार्य समितिको, अब सबैलाई खबर पनि गरिएन हामीले। अब विदेश पऱ्यो, सबै व्यस्त छ भने हामी दुई चारजनै भए पनि अब अध्यक्षज्यू सबै कामबाटै अब हतारमा यहाँ आएको छु। यो खाता लाएर चाहिँ म भाइहरूलाई चाहिँ स्वागत गरिदिनु होला। म अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हाम्रो लमजुङको उदयमान हिरो है,
व्यस्त नायक, एकदमै व्यस्त नायक भनेर चाहिँ हामी धेरै सुनिरहेको छौँ। भाइको त अब भिडियो चाहिँ देखिरहेको छु है, नाच चाहिँ अति नै राम्रो छ, एकदम राम्रो लाग्छ जो। अनि हामी चारजनाको तर्फबाट सानो कोसेली बनाएको छ है, यो पनि ग्रहण गरिदिनु है, अति अनुरोध गर्दछु। हाम्रो कोषाध्यक्षज्यूले चाहिँ
बिन्दा यसो यता फर्किनु त कोषाध्यक्षज्यू। ओके, ल ठिक छ, ठिक छ।
सबैजना आउनु,
ल सबैजना।
आउनु, आउनु, यतै अगाडि आउनु, होइन, अलि सर्कलमा भयो, अलि यता आउनु त, हिरो नि आउन।
भेट्नको लागि आइदिनु भयो। अनि अहिले हामीलाई यो ठाउँमा यसरी भेट्न पाउँदा आफ्नै परिवार भेटे जस्तो महसुस भइरहेको छ, होइन? आफ्नै समाज, आफ्नै गाउँठाउँमा भइरहेको जस्तो अनुभव भइरहेको छ। र विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जस हजुर अमूल्य समय छुट्याएर हामीलाई जुन साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। अनि हाम्रो पहिलो प्रदर्शन चाहिँ लगभग 2 महिना अगाडि नै हाम्रो कैँसा चलचित्र प्रदर्शन भइसक्यो र अहिले चाहिँ हाम्रो दोस्रो प्रदर्शन भइरहेको छ। र हजुरहरूको समय अनुकूल मिलेसम्म पक्कै पनि हाम्रो चलचित्रलाई माया गर्न आइदिनु होला भन्न चाहन्छु। र अहिले यही नोभेम्बरमा प्रदर्शन हुन गइरहेको छ। समय अनुसार सबैजनाले आफ्नो एउटा लमजुङको सानो एउटा भाइले गरेको त्यो कामहरू हेर्न आइदिनु होला भन्न चाहन्छु।
प्रतिमा लामिछाने गुरुङ, म चाहिँ नालमा लमजुङबाट। मेरो चाहिँ यो थर्ड भिजिट हो। थर्ड पहिला 2015मा मेरो छैली मुना जिन्दगी मुभी लिएर आएको थियो भने 19मा चाहिँ सिबिनाचा मुभी लिएर आएको थियो। हाम्रो पेदो सङ्घले गरिदिनु भएको थियो। त्यतिखेर चाहिँ एकदमै भव्य सभ्य भएको थियो। म उहाँहरूलाई पनि फेरि धन्यवाद फेरि सम्झिन चाहन्छु। अनि म के भयो भन्दाखेरि चाहिँ 2015मा चाहिँ मेरो अलि नयाँ नयाँ, म अलि सानै पनि थिएँ, भर्खर कलेज स्टार्टिङ गर्दै थियौँ। त्यतिखेर फिल्म खेल्दा अलिक बोल्न त अहिले पनि आउँदैन, त्यतिखेर झन् बोल्दै आउने थिएन मलाई। अनि सामाजिक सञ्जाल पनि त्यति राम्रोसँग चलाउन आउने थिएन र मेरो भन्नुपर्दाखेरि भर्खर कलेज पढ्ने, स्कुलको लाइफ सकेर कलेज स्टार्टिङ गर्दाखेरि नै आएको हुनाले मसँग राम्रो मोबाइल पनि थिएन। आफ्नो लमजुङको को अध्यक्ष को के छ भन्ने, कहाँ छ भन्ने केही थाहा थिएन, अन्यलमा आएको थियो। त्यतिखेर म मेरो फिल्म सायद हेर्नु भएन होला, उहाँहरूले थाहा पनि थिएन होला, पहिल्यै प्रचार प्रसार गर्नुपर्ने यो हङकङ जस्तो व्यस्त सहरमा। अनि मैले त्यो बुझेन पनि र म अपट धपट आइपुगेँ। उहाँले चाहिँ मेरो प्रोग्राम सकेर पछि मात्रै म जाने टाइममा मात्रै ल हाम्रो लमजुङको चेली आएको रहेछ भनेर थाहा भएर मलाई चाहिँ कुन चाहिँ रेस्टुरेन्टमा, कङ्गनमा गर्नुभएको थियो। त्यतिखेर चाहिँ डिनर प्रोग्राम राख्नुभएको थियो उहाँले। मलाई लाग्छ 20-25 जना चाहिँ आउनुभएको थियो हाम्रो लमजुङेहरू। तर मेरो एउटा फेस चाहिँ उहाँले सबैले याद गर्नुभयो होला, मैले चाहिँ 20-25 जनाको फेस याद गर्न सकेन। अलि म त्यतिखेर चाहिँ बोल्न पनि सक्दैन र फेस टु फेस अलि नजिक पनि हुन सक्थेन। त्यतिखेर मैले मेरो लमजुङहरू कोही अझ चिनेको पनि कोही थिएन। अचानक मैले यहीँ परदेशको ठाउँमा आएर भेट्ने मौका पाएँ। त्यो समयमा जो जो आइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद फेरि पनि सम्झिन चाहन्छु। अहिले चाहिँ म थर्ड भिजिट हो। सेकेन्ड टाइममा पनि मैले त्यति दुःख दिन चाहेन। सबैको एकदम भ्यालुएबल सेकेन्ड सेकेन्डको टाइमको भ्यालु हुन्छ यहाँनिर चाहिँ सबै काम गर्नुपर्ने, कोही नाइटमा, कोही डे, कोही मर्निङमा, त्यही भएर दुःख दिन चाहेन पनि र भन्न पनि पटक पटक मैले सकिनँ। अनि त्यसमा चाहिँ कसैले भन्छ ठुलो पल्टे भन्छ, कसैले भन्छ, मैले चाहिँ पटक पटक किन दुःख दिउँ अब होइन, पटक पटक भन्न पनि सकेन। यसको लागि सरी पनि भन्न चाहन्छु। अहिले पनि हाम्रो लमजुङे दिदी अनि मेरो फिल्मको सिमिनासो फिल्मको प्रोड्युसर मेनुका दिदी अनि हाम्रो कल्पना दिदी सबैले मिलाएर यो समय र यो बार्बिक्यू पार्टी र भाइ र मलाई सम्झेर यो ग्यादरिङ गरिदिनु भयो। अनि तपाईँहरू सबै आइदिनु भयो, यसको लागि thank you so much भन्न चाहन्छु हृदयदेखि नै। यही हो, धन्यवाद। Thank you.
यो आजको यो सानो यो भेटघाट कार्यक्रम जुराउने जुन मौका जुराउनु भयो, विशेष गरी हाम्रो बहिनीहरू, प्यारो बहिनीहरू कविता, प्रज्ञा, होइन, हाम्रो दिदी मेनुका दिदी अनि कल्पना दिदी लगायत सम्पूर्ण यो आजको यस कार्यक्रममा उपस्थित मेरो कार्य समितिको साथीहरू र नेपालबाट पाल्नुभएका हाम्रा यस कुन मुभी भन्नुभयो? गुरुङ फिल्म चाहिँ उहाँको 30 नोभेम्बरमा होइन, नोभेम्बर 30 तारिकको दिनको।
म चाहिँ अहिले यो मध्यरातमा लमजुङ समाजको बेबीको पार्टी सकेर पनि घर आइसकेको छु। सबैजना सुतिसक्नु भयो। अब म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। यता हेर्नुहोस् न तल तल। Thanks for watching. See you next vlog. Love you all. Bye.